दिइबक्सेको छ, सन्तहरूलाई प्रदान गरिबक्सेको छ।
मेरो दराजमा थियो माथि, यता यता कोठामा है सोध्नुपर्छ।
मनुष्य शरीरको, मानव शरीरको सबैभन्दा ठुलो सौभाग्य के हो त भन्दा जुन प्रभुले मानव शरीर दिनुभएको छ, त्यो पनि यस्ता दिव्य क्षेत्रमा, आर्यावर्त भूमिमा, गङ्गा नदीका तटमा हामीहरूलाई जन्म दिइबक्सेको छ और हामीहरूलाई सन्तहरूको सङ्ग दिइबक्सेको छ और हामीहरूलाई हाम्रा आचार्यहरूबाट शिक्षा दीक्षा पनि प्रदान गरिबक्सेको छ। हामीलाई संस्कार प्रतिदिन गरिबक्सेको छ, प्रतिदिन प्रदान संस्कार दिइबक्सेको छ। हामीहरूलाई जहाँसुकै जान मन पर्दैन, जेसुकै हेर्न मन पर्दैन, जेसुकै खान मन पर्दैन। के मन पर्छ त भन्दाखेरि हाम्री भगवती आमाले जसरी भगवानको प्रसाद, भगवानका अलंकार, भगवानका वस्त्र और भगवानका लागि वस्त्र, भगवानको प्रसाद, भगवानका लागि प्रसाद, हमेशा भगवानका लागि, निरन्तर भगवानका लागि भन्नु। निवास शय्यासन पादुकां सुको प्रधान वर्षा तप वारणादिभिः शरीरभेदैः तव शेषतां गतैः यथोचितं शेष इति रीते जनैः। शेष, शेष भनेको जसले सम्पूर्ण जीवन प्रभुलाई अर्पण गरेको छ, शेष पनि हजार हजार फणा छ, ज्ञानका फणा, कालियनाका अहंकारका फणा थिए, परन्तु हाम्रा शेषजीका ज्ञानका फणा, भक्तिका फणा, वैराग्यका फणा, ज्ञान भक्ति वैराग्य। हाम्रा आचार्यहरू ज्ञान, ज्ञानले भक्ति और वैराग्य, ज्ञानले तत्व ज्ञान, तत्वबोध। जब तत्वबोध हुन्छ, राम्रातिर भक्ति, नराम्रातिरबाट वैराग्य। ज्ञान हुने बित्तिकै जति जति हामीलाई सत्यको ज्ञान, परम सत्य, परम तत्व, परम तत्वको ज्ञान, तत्त्वं ब्रुवाणानि परम परस्मात् मधुक्षरन्तीव सतां फलानि। तत्त्वं ब्रुवाणानि परम परस्मात् मधुक्षरन्तीव सतां फलानि। भगवानका नाम हो तत्त्वं ब्रुवाणानि। भगवानका नाम एक एक नाममा हामीलाई सत्य सत्यको बोध गराउने वाला नाम हो विष्णु। विश्वम, सबैभन्दा पहिले विश्व, यो जो विश्व हो यो भगवानको रूप। विशति विश्व, कण कणमा प्रभु अन्तर्याम भित्र बस्नु प्रवेश गरिबक्सेको छ। यी नामले हामीहरूलाई भगवानको परिचय, भगवानको महत्व, भगवानको मधुरता, मधुक्षरन्तीव सताम फलानी। सन्तहरूलाई चाहिएको त्यही त हो। सन्तहरूलाई के चाहियो त? हामीलाई तत्त्वबोध, वास्तविकताको बोध बनिरहोस्, निरन्तर बनोस्। खाँदा पनि, हिँड्दा पनि, बोल्दा पनि हाम्रो लक्ष्य नभुल्नु। हाम्रो लक्ष्य के? तत्त्व भनेको लक्ष्य, तत्त्व भनेको जहाँ हामीले जहाँ जो हाम्रो परम लक्ष्य, हाम्रो परम लक्ष्य को हो त भन्दाखेरि परम तत्त्व परमात्मा। हाम्रा आचार्यहरू यन्मूर्ध्नि मे श्रुति शिरस्सु च भाति यस्मिन् अस्मन् मनोरथ पथ सकल समेति। हाम्रो मनोरथ त्यहीँ जान आवश्यक। कहाँ? तत्त्व हाम्रो मनोरथ। हामीले जो पनि गर्न, जे पनि गरिन्छ, हिँडिन्छ, खाइन्छ, बोलिन्छ, सुतिन्छ, सबै थोक गरिन्छ, परन्तु हाम्रो मन चाहिँ परमात्मा हुनुपर्छ, मनोरथ। यही त आश्चर्य हो। भगवती गोपीको र हामीमा के फरक छ? केही पनि फरक छैन। उस्तै घर छन्, उस्तै सबै उस्तै हो। गोपीहरूलाई सबैले वन्दना गर्नुहुन्छ। भगवान श्री उद्धवजीले चरणको वन्दना गर्न सक्नु भएन, चरणका छेउमा पनि बस्न नके। श्री वरवरमुनि स्वामीजी भन्नुहुन्छ, म हजुरका चरणमा पनि बस्न लायक छैन। हे भगवान, हे रामानुज स्वामीजी, हजुरका चरणका छेउमा बस्न लायक पनि छैन। कसलाई भनेको? हामीहरूलाई। यी सन्तहरू आफ्नो खुब निन्दा गर्नुहुन्छ। किन त भन्दाखेरि हामी दाजु, हामी सबै सन्तहरूका, हाम्रा आचार्य, हाम्रा पूर्वाचार्यहरूका हामी के हौँ त भन्दाखेरि हामी दाजुभाइ, भगवानका नाता।
भगवानका नाताले हामी सबै दाजु, हामी बिग्रेर गयौँ भने तिनीहरूलाई निद्रा लाग्दैन। हाम्रा सन्त हाम्रा पूर्वजहरूलाई निद्रा लागेन। निद्रा नलागेर भगवानसँग भन्नुभयो, भगवान भाष्यकारले भगवान रङ्गनाथ रामानुज स्वामीसँग भन्नुहुन्छ, रामानुज हजुरको जो इच्छा हो म पुरा गर्न पाए हुन्थ्यो, म पुरा गर्छु। हजुरले भन्नु, मेरा पनि गुरु हुनुहुन्छ हजुर, म के गर्नु, के सेवा गरौँ हजुरको? रामानुज स्वामीले भन्नु, प्रभु यी हजुरका जति पनि यी मानवहरू छन्, मेरा सम्बन्धमा आइरहेछन्, तिनीहरूबाट केही गल्ती त्रुटि भइहाल्यो भने हजुरले त्यसलाई नफ्याँकेर वैकुण्ठतिरै फ्याँकिदिनु। अरू वैकुण्ठको सदा खुला रहिरहोस्। भगवान भाष्यका उभय विभूति नायक भनेको यहाँबाट उता फ्याँक्ने, उहाँ दरवाजा बन्द हुनुहुँदैन। उभय विभूत यहाँबाट उहाँ दरवाजा कहिले बन्द हुँदैन। पाषण्ड सागर महा भडवा मुखाग्नि श्रीरङ्गराज चरणाम्बुज मूलदास श्री विष्णुलोकमणिमण्डप मार्गदायी रामानुजो विजयते यतिराज राज। सन्तहरू रामानुज स्वामीजीको कस्तो हृदय होला भन्ने त हाम्रो कहाँ माता पिताले केटाकेटीहरू केही गर्दा पनि भनेको मानेन भने बाबु यिनीहरूलाई पछाडि दुःख हुन्छ कि भनेर छिपाएर धन सम्पत्ति राखिदिनु, बा पछाडि दुःखी हुन्छन् कि बा यिनीहरूले खान पाउँदैनन् कि भनेर माता पिताले छिपाएर धन सम्पत्ति राखिदिनुहुन्छ। अरू मित्रलाई भनेको हुन्छ, मेरा छोरा छोरीहरूलाई कुनै दिन कष्ट पर्यो रोए किन कहीँ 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 ठाउँ लागेन भने कहाँ गएर रुने, आफ्ना नजिकै कहाँ गएर रुने, केही लागेन भने अनि भनेर सम्झाएर अनि दिनु भनेर दिएको। हेर्नु त हामीलाई सम्पत्ति के हो, हाम्रो सम्पत्ति के हो भन्ने, हाम्रो सम्पत्ति हाम्रा भगवानको ज्ञान। हाम्रा पूर्वजहरूले कमाएको सम्पत्ति के हो त भन्दा भगवानको ज्ञान। भगवानको ज्ञान भन्दा ज्यादा के छ? किमेकं दैवतं लोके किं वाप्येकं परायणं, किमेकं दैवतं लोके किं वाप्येकं परायणं, स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्मानवा शुभम्, किमेकं दैवतं लोके किं वाप्येकं परायणं। के हो देवता? परम तत्व के हो? पहिलो हेर्नु, पहिलो प्रश्न भगवान भाष्यकारको पहिलो प्रश्न के हो? तत्व के हो? अहमेव परम तत्व। उत्तर अहमेव परम तत्वम। चतुश्लोकी भागवत अहमेवासमेवाग्रे नान्यद्यत सदसत्परम। परम तत्व सबैको खम्बा, सबैलाई जसले थामेर राखेको छ, हामी सबै जसका अधीनमा रहन्छ, जसले गर्दा हाम्रो सत्ता छ। घडाबाट माटो जति निकालिदिने अनि भन्ने पानी लिएर आउनु, घडाबाट माटो निकालिदिएपछि पानी के लिएर आउनु? घडा नामको चिज माटो बिना घडा नामको चिज केही रहँदै रहँदैन। घडा घर कसलाई घडा भन्नु? ताना बाना निकालिदिने अनि कपडा चाहिँ लगाउने, के अर्थ त्यो? ताना बाना निकालेर कपडा कता लगाउनु? कोही चिज परो मदन्यो जगत तस्तु ओतम प्रोतम पटवत यत्र विश्वम। हामीलाई सबैलाई हाम्रो सत्ता, हामी बात सन्तहरूलाई सन्त भने किन भनेको त भन्दा बाँचेका, अस्तिति सन् जो बाँचेको छ। किन बाँचेका त भन्दाखेरि कसरी हामी बाँचेका छौँ न त भन्दाखेरि जब भगवानको ज्ञान हुन्छ अनि मात्रै बाँचेको सफलता हुन्छ। नभएदेखि त बाँचेको के बाँचेको भन्नु, त्यसलाई बाँचेको बाँचेको भन्ने। धृतयैव स्वसन् ह्यसुभितो यदि तेनु विधा महदः मादयोन् राम सृजन यदनुग्रहत। धृतयैव स्वसन् यसुभृतो यदि तेनु विधा महदह मादयुन् नमसृजन् यदनुग्रहतः। हामीलाई यसरी हाम्रा आचार्यहरूले जीवित बनाउनु भएको छ, हामीलाई बोल्न सक्ने बनाउनु भएको छ, हामीलाई आँखा देख्न सक्ने, हामीलाई आँखामा आञ्जन लगाइदिएको छ, भित्रका आँखामा, भित्रको आँखा भनेको ज्ञानको आँखा, भित्रको आँखा खोलिदिएको छ। शिशुपालका तीनटा आँखा थिए नि, एउटा आँखो झर भगवानका काखमा झर, तीनटा आँखा छन् हाम्रो, एउटा भित्रीको आँखा, ज्ञानको आँखा। यी ज्ञानका आँखा लगाइदिने को हो? हाम्रा आचार्य, हाम्रा सन्त। सन्तो दिशन्ति चक्षुंसी बहिरर्क सन्त देवता बान्धवा सन्तः सन्तात्मामेव च। सन्त, सन्तको काम हामीलाई पनि सन्त बनाउँछ। सन्त भनेको बाँचेकाले बाँचेकाले बाँचेकै बनाउँछ, आफू जस्तो छ त्यस्तै बनाउँदै हो। ईश्वरको सत्तालाई स्वीकार गरेर, ईश्वरको ज्ञानलाई स्वीकार गरेर अनि बल्ल हाम्रो सत्ता रहन्छ। ईश्वरलाई माटो छैन भने घडा रहँदैन। ईश्वरको सत्ता नस्वीकार गर्ने हो भने आफ्नो सत्तै गयो, आफै गयो। ईश्वरलाई नमान्दा आफू गयो, के गर्नु भन्ने त आफू गयो, आफू खतम भयो। हाम्रो अस्तित्व कसले राखेको छ भन्दाखेरि परमात्मा। परमात्माका ज्ञानले नै हाम्रो अस्तित्व नभए छैन। भृतयैव श्वसन् यसुभृतो यदि तेनु विधा। श्वास लिएको सफलता के त भगवानको ज्ञान भयो। यद्यपि खलातीमा धेरै धेरै हावा आउँछ, धेरै धेरै, परन्तु हावा लिएको फाइदा, श्वास लिएको फाइदा त्यही हो जब ज्ञान छैन के गर्ने भन्ने छ। केवल चर्म मात्रै छ, आत्मा छैन, के गर्ने? आत्मा छैन, केवल चर्म छ, छाला छ, आत्मा छैन। आत्मा के हो त भन्दा परमात्मा। परमात्मालाई स्वीकार गर्ने हो भने मात्रै जीवित भयो, नभए खोइ जीवित भयो। हामीलाई जीवित बनाउने सन्त हामीलाई जीवित बनाएको छ, हामीलाई बोल्दैछ, कत्रो भाग्य हामीहरू सुन्दैछौँ। हेर्ने यस्ता दिव्य शास्त्रहरू हामीलाई श्रवण गर्ने सौभाग्य मिलेको छ। र हामीलाई रुचि लाग्छ हेर्ने शास्त्रका शब्दहरू श्रवण गर्न हामीलाई रुचि लाग्छ। हेर्ने कति राम्ररी हामीलाई बहुत राम्रो लाग्छ, श्रवण गर्न पाए हुन्थ्यो, अरू श्रवण गराउन पाए हुन्थ्यो। सन्तहरूका बिचमा श्रवण गराउन पाउनु सानो भाग्य हो, अरू गर्न पाउनु, गर्नु गराउनु दुईटै। शृण्वन्ति गायन्ति गृह्णन्त्यभीक्ष्णस स्मरन्ति नन्दन्ति तवेहितं जनाः तयेव पश्यन्त्यचिरेण तावकं भवप्रवाहो परमं पदाम्बुजम्। केही छोड्नु हुँदैन। श्रवण गर्न मौका मिल्यो खुब श्रवण गर्ने। हामीलाई यस्तो सौभाग्य मिलेको छ, हामीहरूका भित्र यस्तो रुचि छ।
कन्याको भयो
जब हाम्रा भित्र दोष निस्किँदै जान्छ, जो अजीर्ण दोष हो निस्किँदै गयो भने अधिक अधिक खान रुचि अपच, जति खायो त्यति पच्दै जान्छ, पच्दै जान्छ, पच्दै जान्छ। हामीलाई झन् रुचि, झन् रुचि, झन् रुचि, झन् रुचि, झन् झन् ठुलो सौभाग्य हामीलाई प्राप्त भइरहेको छ दिनभन्दा दिन। त्यसैले यस्तो ठुलो सौभाग्य हामीलाई गराउनेवाला को त भन्दाखेरि हाम्रा आचार्यहरू, हाम्रा सन्तहरू, ज्ञानीजनहरू हामीलाई यस्तो बनाउनु भएको छ। और प्रार्थना यही गर्ने, हाम्री आमाले जो हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ यो अविच्छिन्न पनि यस्तो श्रवण गरिरहनु पाइयोस् और देख्न पाइरहियोस्, यो अविच्छिन्न बनोस्। यो अविच्छिन्न बनोस् भनेदेखि हाम्रा भित्र नस्ना, हाम्रो तृष्णा
खै।
जसरी संसारका तृष्णाले संसारतिर लान्छ, भगवानका तृष्णाले भगवानतिर, भगवान पुर्याइकन छोड्छ। प्यास लाग्नु त हो, प्यास लगाउनका लागि यो सबै हो, सबै हामीलाई जो अनुग्रह भएको छ प्यास लगाउन, हामीलाई प्यास लाग्दैछ, बहुत ठुलो भाग्य हो। यति नै।